नमस्कार साथीहरू, ड्रिमलोक सेवा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले विभिन्न जात जाति सम्बन्धी नृत्यहरूका बारेमा विशेष भिडियो ल्याएर उपस्थित भएका छौँ। भिडियो निकै महत्त्वपूर्ण हुने भएकोले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सो साथीहरू, सुरु गरौँ आजको यो पहिलो प्रश्नबाट। र पहिलो प्रसङ्ग यस प्रकार रहेको छ, विभिन्न नृत्यहरू र त्यो कुन जात जातिसँग सम्बन्धित छ त्यसको बारेमा केही विशेष जानकारी रहेको छ। सो साथीहरू, ढिला नगरी विषयवस्तुतिर अगाडि बढौँ। सो सुरुमा चाहिँ झाम्रे नाच रहेको छ। झाम्रे नाच चाहिँ झाम्रे नाच भन्ने रहेको छ। झाम्रे नाच चाहिँ गुरुङ र मगरसँग सम्बन्धित रहेको छ। गुरुङ र मगरको यो नृत्यलाई चाहिँ झाम्रे नाच भनिन्छ। रोदी नाच रहेको छ। अर्को चाहिँ रोदी नाच चाहिँ गुरुङ र मगरको नै रहेको छ। सो रोदी नाचलाई पनि गुरुङ र मगरको नाचलाई पनि रोदी भनिन्छ, रोदीसँग सम्बन्धित रहेको छ। अर्को चाहिँ पुटपुटे नाच रहेको छ। यो नाच चाहिँ गुरुङसँग सम्बन्धित रहेको छ। गुरुङको नृत्यलाई चाहिँ पुटपुटे नाच भनेर भनिन्छ। मगरहरूको मारुनी नाच पनि रहेको छ। सो यो चाहिँ मगरहरूको रहेको छ। सेलो नाच चाहिँ तामाङहरूको रहेको छ। तामाङहरूको नृत्यलाई सेलो भनिन्छ। सो कर्माधर्मा नाच चाहिँ झाँगडसँग जात जातिको नृत्य रहेको छ। सो झाँगड जात जातिको नृत्यलाई चाहिँ कर्माधर्मा नाच भनेर भन्ने गरिन्छ। बसन्त नाच रहेको छ। नेवारहरूको यो नृत्यलाई चाहिँ बसन्त नाच चाहिँ नेवारहरूको रहेको छ। उपत्यकामा चाहिँ सो नाच प्रचलित रहेको छ। धिन्तामे नाच ज्यापुको रहेको छ। ज्यापुहरूको यो नृत्यलाई चाहिँ धिन्तामे नाच भनिन्छ। र च्याङब्रुङ नाच चाहिँ लिम्बूहरूको रहेको छ। लिम्बूहरूको नृत्यलाई चाहिँ च्याङब्रुङ नाच भनेर भन्ने गरिन्छ। अर्को चाहिँ चण्डी नाच रहेको छ। चण्डी नाच चाहिँ राईहरूले गर्ने नृत्यलाई चाहिँ चण्डी नाच भनेर भनिन्छ। अर्को चाहिँ गेहडी नाच रहेको छ। यो चाहिँ माझीहरूको नृत्यलाई चाहिँ गेहडी नाच भनेर भनिन्छ। र बाह्रमासे नाच चाहिँ थारूहरूको नाच रहेको छ। सो बाह्रविसे चाहिँ थारूहरूको नृत्य रहेको छ यो चाहिँ। र यसरी झुमरी नाच चाहिँ थारूहरूको नै रहेको छ। र लट्ठी नाच पनि थारूहरूको रहेको छ। थारूहरूका यी कमन नाचहरू रहेका छन् तीनवटा करिब करिब। सो अब चाहिँ फेरि लागौँ माथितिर। सोरठी नाच रहेको छ। अब चाहिँ सोरठी नाच चाहिँ गुरुङ र मगरको रहेको छ। गुरुङ र मगरको नाचलाई चाहिँ सोरठी भनिन्छ। टप्पा नाच रहेको छ जुन चाहिँ गुरुङ मगरको रहेको छ। कौरा नाच रहेको छ। कौरा नाच पनि मगरहरूको नृत्यलाई चाहिँ कौरा नाच भनिन्छ। मगरहरूका धेरै नृत्यहरू रहेका छन्, जस्तै झाम्रे नाच, रोदी नाच, पुटपुटे नाच अनि मारुनी नाच। पुटपुटे चाहिँ होइन, मारुनी नाच। अनि त्यसपछि सोरठी नाच पनि मगरहरूकै, टप्पा नाच पनि मगरहरूकै, कौरा नाच मगरहरूकै, पाङ दुरे नाच भन्ने पनि मगरहरूको नृत्य रहेको छ। सो यो पनि मगरहरूको नृत्यहरू अलि धेरै रहेको छन्। झिझिया नाच चाहिँ मैथलीहरूको रहेको छ। यसपछि लाखे नाच रहेको छ। लाखे नाच चाहिँ नेवारहरूको नृत्यलाई लाखे नाच भनिन्छ। यो चाहिँ अलि धेरै प्रचलित पनि रहेको छ। तयम नाच नेवारहरूको तयम नाच रहेको छ। त्यसपछि स्याब्रु चाहिँ भोटे, शेर्पा, लोवा, तामाङ आदिको नृत्यलाई चाहिँ हामीले स्याब्रे नाच भनेर चिन्ने गर्छौँ। सो यिनीहरूको नृत्यलाई चाहिँ स्याब्रे भनिन्छ। अर्को रहेको छ धान नाच। धान नाच चाहिँ स्याबु लिम्बूहरूको नृत्यलाई चाहिँ के भनिन्छ? धान नाच भनेर चिन्ने गरिन्छ। सो यो चाहिँ यसरी रहेको छ। अर्को चाहिँ कहरवा नाच। करवा नाच चाहिँ कहार जातिको नृत्यलाई कहार नाच भनेर भन्ने गरिन्छ। अर्को चाहिँ कटहरे नाच, यो चाहिँ थारूहरूको नाच रहेको छ। र अर्को चाहिँ जटाजटी नाच पनि थारूहरूकै रहेको छ। सो तरवार नाच पनि थारूहरूको रहेको छ। यी रहेका थिए नेपालमा प्रचलित विभिन्न नृत्यहरू। तपाईँहरूलाई यी नृत्यहरूको बारेमा कति जानकारी रहेको छ? भएको छ भने एकदम राम्रो, छैन भने यो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्यो भन्न नभुल्नुहोला र भिडियो तपाईँको साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। फेरि नयाँ भिडियोमा नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। सो साथीहरू, तबसम्म भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।